नमस्कार सबैजनालाई, म निकेश खत्री। यो तेस्रो सेसनमा यहाँहरूलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु म। हामीले योभन्दा अगाडि दुईवटा सेसनमा छलफल गरिसकेका छौँ। अब यो पछाडि एउटा सेसन छ, यो तेस्रो सेसन। यसमा चाहिँ हामी आज विकास ब्याङ्कहरूको दिगोपन, योगदान, प्रतिस्पर्धा रणनीति यो विषयमा छलफल गर्न गइरहेका छौँ। यसमा हामीसँग नेपाल राष्ट्र ब्याङ्कबाट कार्यकारी निर्देशकज्यू हुनुहुन्छ विश्रुत थापा सर, यसै गरी कामना सेवा विकास ब्याङ्कका अध्यक्षज्यू हुनुहुन्छ सुदीप आचार्यज्यू, यस्तै साङ्ग्रिला विकास ब्याङ्क तथा नेपाल डेभलपमेन्ट ब्याङ्क एसोसिएसनबाट हुनुहुन्छ सुयोग श्रेष्ठज्यू, यसै गरी इन्द्र कुमार कटेलज्यू हुनुहुन्छ सिइओ एक्सेल विकास ब्याङ्क डेभलपमेन्ट ब्याङ्क। आज हामी यस सत्रमा नेपालमा विकास ब्याङ्कहरू जति बेला हामीले स्थापना गरेका थियौँ त्यो बेलाको लक्ष्यहरू के थियो अनि यति बेला यसलाई फेरि पुनर्परिभाषित गर्नुपर्ने बेला भएको हो वा त्यही पुरानै नीति नियमहरू लक्ष्यहरूमा आधारित रहेर विकास ब्याङ्कलाई कन्टिन्युटी दिनुपर्ने हो। आज हामी राष्ट्र ब्याङ्कले कसरी सोच्छ, लगानीकर्ताहरूले कसरी सोच्नुहुन्छ र व्यवस्थापकहरू जो हुनुहुन्छ उहाँहरूले कसरी सोच्नुहुन्छ अनि थोरैवटा जस्तो विकास ब्याङ्कको पनि क्षेत्रीय विकास ब्याङ्क भनौँ अझ 4-10 जिल्ला, त्यसरी एउटा क्षेत्रीय स्तरको विकास ब्याङ्कले कसरी सोच्छ त? नेपालमा 2016 सालदेखि चाहिँ औद्योगिक विकास निगम एनआइडिसीका रूपमा पहिलो विकास वित्त संस्था स्थापना भएको थियो। आर्थिक उदारीकरणको नीतिसँगै 2052 सालमा विकास ब्याङ्क ऐन जारी भयो। 2063 सालमा ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफिया लागू भयो र विकास ब्याङ्कहरूलाई ख वर्गमा नेपाल राष्ट्र ब्याङ्कले विभाजन गर्यो। त्योभन्दा माथि वाणिज्य ब्याङ्कहरू क वर्ग, वित्त कम्पनीहरू ग वर्ग र लघुवित्त कम्पनीहरू घ वर्गमा छन्। विकास ब्याङ्कहरू यस्तो स्थितिमा छन् कि माथिल्लो वाणिज्य ब्याङ्कहरूसँग पनि कम्पिटिसन गर्नुपर्ने छ, वित्त कम्पनी र लघुवित्तसँग पनि प्रतिस्पर्धा गर्नुपर्ने स्थिति छ। अहिले उदय भइरहेको फिनटेक कम्पनीहरूसँगको प्रतिस्पर्धाको त कुरै गर्नु परेन। विकास ब्याङ्क ऐन जारी भएपछि 2058 सालमा पहिलो विकास ब्याङ्कका रूपमा नारायणी विकास ब्याङ्क स्थापना भएको थियो, जहाँसम्म मलाई लाग्छ, होइन भने अहिले करेक्सन गर्नुहोला, तर यही नै हो। राष्ट्र ब्याङ्कले विकास ब्याङ्क ऐन जारी गरेर बाफिया मार्फत ख वर्गमा विभाजन पनि गरिसकेपछि 2070 सालसम्म आइपुग्दा हामीसँग 86 वा 88सम्म विकास ब्याङ्कहरूको सङ्ख्या पुगेको थियो। त्यसै त निरन्तर रूपमा नेपाल राष्ट्र ब्याङ्कले त्यही 59 सालकै 69 सालमा अथवा 70 सालदेखि मर्जरको नीति लियो र मर्जर गरेपछि 33 हुँदै अहिले 17वटा विकास ब्याङ्क हामीसँग छन्। 17वटै फाइनेन्स कम्पनी छन्, 20वटा वाणिज्य ब्याङ्क छन्, 51-52वटा लघुवित्तहरू छन्। यी ब्याङ्क तथा वित्तीय संस्थाहरूले आपसमा त्यो हिसाबमा प्रतिस्पर्धा गरिरहेका छन्, जसलाई आफैले पनि कहिलेकाहीँ छुट्याउन मुस्किल परेको हुनसक्छ। वाणिज्य ब्याङ्कसँग प्रतिस्पर्धा गर्ने, वित्त कम्पनीसँग प्रतिस्पर्धा गर्ने, लघुवित्तसँग पनि प्रतिस्पर्धा गर्ने विकास ब्याङ्कहरूबारे राष्ट्र ब्याङ्कको नीति, लगानीकर्ताको अबको सोच, 10 वर्षपछि कहाँ पुर्याउने भन्ने, व्यवस्थापकहरू जो नेतृत्वमा बसेर शीर्ष स्थानमा बसेर काम गर्नुहुन्छ उहाँहरूको भिजन के हो हामी आज बुझ्नेछौँ। म सुरुमा अलिक परैबाट जान चाहेँ, अन्तिममा नेपाल राष्ट्र ब्याङ्कको भनाइ सुन्नेछु। झापाबाट यही कार्यक्रमका लागि, यही प्यानलका लागि भनेर एक्सेल विकास ब्याङ्क डेभलपमेन्ट ब्याङ्कबाट सिइओ सर आउनुभएको छ, इन्द्र कुमार कटेलज्यू। मैले अघि इन्ट्रोडक्सनमा पनि भने थोरै विकास ब्याङ्कहरूले धेरै हदसम्म चारवटै वर्गका कम्पनीहरूसँग कम्पिटिसन गर्नु परेको छ। क्षेत्रीय स्तरमा भएका विकास ब्याङ्कहरूको पनि त्यही नै हालत होइन। अहिलेको अवस्थामा चाहिँ नि विकास ब्याङ्कहरूको वास्तविक प्रतिस्पर्धी वाणिज्य ब्याङ्क हुन् कि फिनटेक हुन् कि ग्राहकको बदलिँदो अपेक्षा हो कि अथवा राष्ट्र ब्याङ्कले जुन हिसाबमा नियमन गर्छ नि त्यो सोच नियमनको सोच हो?
धन्यवाद। सर्वप्रथम त यस कार्यक्रममा विकास ब्याङ्कको नेतृत्वकर्ताको हैसियतले हामीलाई निम्ता गर्नुभएकोमा ब्याङ्किङ खबरलाई हार्दिक आभार व्यक्त गर्छु। पहिलो क्वेसनको लागि धन्यवाद। उपस्थित ड्यासमा उपस्थित सबै सरहरूलाई नमस्कार र दर्शक दीर्घाका श्रोताहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट नमस्कार।
क्वेसन अति संवेदनशील छ। हामी एउटै ऐनले सञ्चालित भएका चाहिँ commercial bank, development bank, financial कम्पनीहरू एउटै कामका लागि क्रियाशील भएर रहेका छौँ र आफ्ना आफ्ना कामहरू गरिरहेका छौँ। क्वेसन कहाँनिर हो भने हाम्रो प्रतिस्पर्धा कोसँग भन्ने विषय चाहिँ खास गरी कमर्सियल ब्याङ्कहरूको क्यापिटलको स्ट्रक्चर, उसको नेटवर्क र उसको ठुलो कम्पनीहरूमा ठुलो परियोजनाहरूमा लगानी गर्न सक्ने क्षमताका स्ट्रेस चाहिँ हामी जस्ता साना ब्याङ्कहरूमा पर्छ। कारण के हो भने उनीहरूको बेस रेट कम छ, कस्ट अफ फन्ड कम छ, तर हामी साना ब्याङ्कहरूमा कस्ट अफ फन्ड पनि बढी हुने र बेस रेट पनि तुलनात्मक रूपमा बढी हुने हुँदाखेरि प्रतिस्पर्धा एक हिसाबले उहाँहरूसँगै गर्नुपर्ने हो कि भन्ने देखिन्छ। सामान्यतया हामी कमर्सियल ब्याङ्कसँगै प्रतिस्पर्धा देखिए पनि सहकारीको रूपमा काम गर्दै आएका छौँ। एउटा पाटो त्यो रह्यो। दोस्रो पक्ष भनेको फिनटेक। फिनटेकलाई चाहिँ हामीले अहिलेसम्म ब्याङ्किङ सेक्टरका कसैले पनि प्रतिस्पर्धी भनेर भन्दैन। फिनटेकले हाम्रो ब्याङ्किङ च्यानललाई सरलीकृत गरिदिएको छ, जसले गर्दाखेरि ब्याङ्कमा नयाँ इनोभेसन आएको छ। हिजोसम्म हामी लेजर बेसिसमा काम गरिरहेका मान्छे अहिले हामी एआईसम्मको ब्याङ्किङ फेसिलिटी दिन सक्ने अवस्थामा पुगेका छौँ। त्यस कारणले ब्याङ्किङ सेक्टरमा फिनटेक भनेको सहयात्री र सहयोद्धाको रूपमा परिभाषित गर्नुपर्छ भन्ने लाग्छ मलाई। तेस्रो पक्ष भनेको एक्सपेक्टेसन अफ कस्टमरको बिहेभियर। अहिलेको कस्टमर कस्तो छ भन्दा तुरुन्तै एक्सपेक्टेसन फुलफिल हुनुपर्छ भन्ने चाहन्छ। आजको भोलि नै उसले के चाहन्छ भन्दाखेरि रिजल्ट चाहिन्छ, क्विक रिस्पोन्स चाहन्छ। यो चाहिँ सबभन्दा ठुलो हाम्रा लागि च्यालेन्ज हो। जबसम्म हामीले कस्टमरको एक्सपेक्टेसनलाई टाइमली फुलफिल गर्न सकेनौँ भने ग्राहक हामी कहाँबाट उम्केर अर्कोको ढोकामा जान बेर लाग्दैन। त्यस कारणले अहिले हाम्रो डेभलपमेन्ट ब्याङ्कको मात्रै होइन कि ओभरअल ब्याङ्किङ सेक्टरको च्यालेन्ज भनेको कस्टमरको एक्सपेक्टेसन चेन्ज हुने हो। उसको एक्सपेक्टेसनलाई टाइमली फुलफिल गर्न सकिएन भने क्लाइन्ट एकचोटि गइसकेपछि फर्केर आउने नआउन सक्छ। त्यस कारणले प्रतिस्पर्धा भनेको ग्राहकको इच्छा अनुसारको प्रडक्ट दिन सक्नु, उसको आवश्यकता अनुसारका सेवा सुविधा प्रदान गर्नु र क्विक रिस्पोन्स गरेर छिटो सोलुसन दिन सक्नु आजको पहिलो चुनौती हो।
अहिले तपाईँहरूले चाहिँ विकास ब्याङ्कहरूले चाहिँ यो ग्राहकको अपेक्षा कतिको पुरा गर्न सकेको छ अहिलेको अवस्थामा?
अहिले हामीले ग्राहकको अपेक्षा पुरा गर्दै आएका छौँ। आइटीमा हामी कमर्सियल ब्याङ्कको हाराहारीमा छौँ। सबै खालका फेसिलिटिजहरू हामीले प्रोभाइड गरेका छौँ। त्यसो हुनाले मलाई लाग्छ हामीसँग अहिले जति हामीले काम गरिरहेका छौँ तुलनात्मक रूपमा हामीप्रति विकास ब्याङ्कप्रति ग्राहकहरूको एक्सपेक्टेसन सकारात्मक छ भन्ने लाग्छ।
ओके, म सुयोग सरतिर जान चाहन्छु होइन। विकास ब्याङ्कहरू चाहिँ वित्तीय समावेशीकरणको कुरा गर्छन्, यो सबैले गर्छन् नै होइन। तर यति बेला युवा पुस्ताहरू चाहिँ कस्तो छ भने फिनटेकतिर अलि बढी आकर्षित भइराख्या, कुर्न नसक्ने होइन, छिटै एकदमै छिटै काम चाहियो। अब विकास ब्याङ्कहरूले चाहिँ अहिलेको युवा पुस्ताहरू जो 40 मुनिका छन्, अझ 30 मुनिका छन् होइन, उनीहरूको अपेक्षा पुरा गर्न के के गर्दैछन् अनि त्यो अपेक्षा पुरा गर्न सक्ने स्थिति अहिले तपाईँहरूसँग छ कि छैन, लगानीका हिसाबमा, सोचका हिसाबमा?
धन्यवाद निकेशजी। केही कुरा त उहाँले पनि भन्नुभयो, हाम्रो इन्द्र सरले पनि भन्नुभयो। अहिलेको सन्दर्भ सबभन्दा पहिला चाहिँ अब हामीले बुझ्न के जरुरी छ भन्दाखेरि नि, हामी अब विकास ब्याङ्क भन्छौँ, कमर्सियल ब्याङ्क भन्छौँ, फाइनेन्स कम्पनीजहरू भन्छौँ, तर यी सबै हाम्रो तिनैवटालाई गभर्न गर्ने राष्ट्र ब्याङ्कका हामीले हेऱ्यो भने पनि हामी युनिफाइड डाइरेक्टिभ्समा छौँ। भनेपछि almost all the rules they apply equally and it's all the same for us. त्यसले गर्दाखेरि त्यो किसिमको डिफ्रेन्सिएसन हामी खासै भेट्दैनौँ। खालि अब हुन त के एङ्गलबाट कसरी सोध्न खोज्नुभएको भन्नेमा नि मैले अलिकता प्रश्नाउन पनि चाहेँ। जुन हिसाबले टेक्नोलोजी अगाडि बढिराखेको छ र टेक्नोलोजिकल एडभान्समेन्टको लागि चाहिँ हामीलाई एउटा क्यापिटल आउटले पनि चाहिन्छ, त्यो हामीले त्यो गर्नलाई सम्भव छ कि छैन भन्ने प्रश्न हो भने चाहिँ अहिलेसम्मको स्थिति हेर्दाखेरि पनि त्यसतर्फ चाहिँ खासै त्यस्तो हामीलाई बटलनेक भएको हामीले महसुस गरेका छैनौँ होइन। र अहिले जतिसुकै फेरि म जहिले पनि हामी बारम्बार के भन्ने गर्छौँ भन्दाखेरि कुनै पनि एउटा पर्टिकुलर सेक्टरलाई चाहिँ आइसोलेसनमा हेर्नु पनि गलत हो।
होइन? नेपालमा अब ब्याङ्किङ हामीले हेऱ्यौँ भने ब्याङ्किङ इन इटसेल्फ आइसोलेसनमा काम गर्दैन नि त। ब्याङ्किङमा हामीले जे जति गर्छौँ, हामी ब्याङ्क वित्तीय संस्थामा हामी काम गर्ने मान्छेहरू हामी हौँ अथवा हाम्रा ग्राहकहरू, हामी इन अ लार्ज त्यो एउटा सिस्टममा चाहिँ सिस्टमको एउटा सब सिस्टम मात्रै हौँ, होइन? हामी ब्याङ्किङ गर्ने बित्तिकै टोटली सबै सिस्टमबाट अलुफ भएर काम गर्न सक्ने स्थिति छैन र त्यसले गर्दाखेरि हामीले कुनै पनि सर्भिस दिनको लागि चाहिँ अरू सब सिस्टमबाट आउने इन्फर्मेसन, त्यहाँको बाई प्रडक्टहरूमा पनि हामीले रिलाइ गर्नुपर्ने भएको हुनाले हामी जुनसुकै एजमा आज पुगिसके तापनि, होइन, विकास ब्याङ्कको मात्रै मैले कुरा गरेँ होइन, समग्र ब्याङ्किङ सेक्टरमा चाहे कमर्सियल ब्याङ्क होस्, डेभलपमेन्ट ब्याङ्क होस् अथवा फाइनेन्स कम्पनीमा होस्, at the click of a button हामीले के गर्छौँ भनेर चाहन्छौँ भने त्यो सायद अहिले कसैले पनि दिनु सक्ने स्थितिमा चाहिँ हामी छैनौँ। त्यसको लागि चाहिँ entire system needs to change gradually.
तपाईँ त विकास ब्याङ्कहरूको एसोसिएसनको अध्यक्ष पनि हुनुहुन्छ। अहिले विकास ब्याङ्कहरू चाहिँ कुन अवस्थामा छन्? वाणिज्य ब्याङ्कको फलोवर मात्रै हुन् कि उनीहरूसँग प्रतिस्पर्धी पनि हुन्?
सबभन्दा पहिला चाहिँ अब यो कम्पेरिजन नै इन इटसेल्फ अलिकता गाह्रो नै म देख्छु, होइन? किन गाह्रो देख्छु भन्दाखेरि अहिले हेऱ्यो भने साइजकै हिसाबले, मार्केट सेयरको हिसाबले हेर्दाखेरि कमर्सियल ब्याङ्क्सहरूको करिब करिब 90%मा छ। तर हामी 90% चाहिँ कमर्सियल ब्याङ्कको मार्केट सेयर छ भन्दाखेरि एउटा कुरा चाहिँ जहिले पनि हामी के बिर्सिन्छौँ भन्दाखेरि एउटा टाइममा नेपालमा 91वटा विकास ब्याङ्कहरू थिए, जुन अहिले 17वटामा झरेको छ। र हामीले तथ्याङ्क हेऱ्यौँ भने त्यो 91वटा 17मा झर्ने क्रममा जुन त्यो मर्जरको प्रोसेस भयो, करिब करिब म ठ्याक्कै फिगर त म कन्फ्युजमै 66 अथवा 67वटा विकास ब्याङ्क चाहिँ कमर्सियल ब्याङ्कमा मर्ज भएर गएको छ। सो हामीले एकछिनलाई again this is a hypothetical scenario, होइन, त्यो 66 67वटा सबै विकास ब्याङ्क चाहिँ कमर्सियल ब्याङ्कमा नगइकन विकास ब्याङ्कमा आफै त्यही स्टेटमा बसेको भए अथवा अर्को विकास ब्याङ्कसँग मर्ज भएर विकास ब्याङ्कको आइडेन्टिटी त्यसरी त्यति बेला इन्ट्याक्ट रहेको खण्डमा ह्यान्ड्स डाउन 10 आजको करिब 8-9%, 9% हाराहारीको market share would have been much more than 20-25%। भनेपछि कस्तो भयो भन्दाखेरि over a period of time policies र समयले गर्दाखेरि विकास ब्याङ्कहरू जुन अहिले हाम्रो ओभरअल मार्केट सेक्टरमा हामी खुम्चिनु पऱ्यो नि, त्यो चाहिँ हाम्रो हातभन्दा बाहिरको कुरोले गर्दा पनि हो, होइन? सो यसमा चाहिँ कमर्सियल ब्याङ्क र उसमा जुन हाम्रो कम्पेरिजन जहिले पनि भइरहन्छ त्यो हामीले सायद अहिले गर्नुपर्ने स्थिति छैन। यो चाहिँ time sensitive, I know we short of time. जस्तै मार्केटमा एकदम क्रेडिटको डिमान्ड हुँदाखेरि अहिले भएको 20 + 17 + 17ले पनि हामीलाई कस्टमरको जति पनि माग थियो पुरा गर्नलाई गाह्रो भइरहेको थियो। खालि अहिले चाहिँ अब यो डिमान्डै कम भएको हुनाले चाहिँ कमर्सियल ब्याङ्क, विकास ब्याङ्क र फाइनेन्स कम्पनी सबैलाई नै अहिले अलिकति गाह्रो चाहिँ छ।
ओके, म सुदीप आचार्य सरतर्फ जान चाहेँ, कामना सेवा विकास ब्याङ्कका अध्यक्ष हुनुहुन्छ। नेपाल राष्ट्र ब्याङ्कले नि अहिले विकास ब्याङ्कहरूलाई गर्ने नियमन र वाणिज्य ब्याङ्कहरूलाई गर्ने नियमन, यो इनोभेसनका कुरामा, नयाँ प्रडक्ट लन्चहरूका कुरामा, होइन, कुनै तपाईँहरूले नयाँ चिज इन्ट्रोडक्सन गराउन चाहनुभयो बजारमा भने तपाईँहरूलाई राष्ट्र ब्याङ्कले हेर्ने नजर र वाणिज्य ब्याङ्कलाई हेर्ने नजरमा के फरक पाउनुहुन्छ, कतिको फरक छ?
नमस्कार सबैजनालाई। अब यो राष्ट्र ब्याङ्कले विकास ब्याङ्कलाई हेर्ने र अब ओभरअलमा भनौँ न, ओभरअलमा हेर्दाखेरि अलिकति हामी अलिकति फरक चाहिँ हामीले लाग्छ। हामीलाई सर्टन रेस्ट्रिक्सन त होइन कि हाम्रो आफ्नै जस्तो भनौँ न क्यापिटलको हिसाबले हामी जुन फरक छौँ, हाम्रो अब भनौँ न अब अहिले त हेऱ्यो भने 1/5 1/6 जस्तो चाहिँ कमर्सियल ब्याङ्कको उसमा हुन्छौँ। त्यसले गर्दाखेरि हामीलाई त्यस्तो अप्ठ्यारो पऱ्यो भन्ने नै चाहिँ छैन। तर एउटा कस्तो भने रेगुलेसनले स्ट्रेन्थन पनि एकदमै गरेको देख्छु मैले, किनभने हाम्रो ब्याङ्कहरू जुन हिसाबले हामी पहिला अगाडि बढिरहेको थियो र राष्ट्र ब्याङ्कले आएको नियमनकारी भूमिकाले गर्दाखेरि चाहिँ एउटा डिरेक्सन लिएको चाहिँ देखिन्छ। तर एट the same time अलि खुकुलो भइदियो कुनै कुनै ठाउँमा, स्पेसली यो अब सम्बन्धी चाहिँ अलिकति खुकुलो भइदियो भन्ने चाहिँ त्यहाँ एउटा स्यान्डबक्स एउटा कन्ट्रोल इन्भाइरोमेन्टमा चाहिँ यो टेस्टिङ यस्तो मोडालिटीहरूतिर चाहिँ हामीलाई त्यहाँनिर अलिकति खुकुलोपन आयो भने चाहिँ कमर्सियल ब्याङ्कले मात्र होइन, डेभलपमेन्ट ब्याङ्कहरूले पनि इनोभेसनमा चाहिँ कन्ट्रिब्युसन गर्न सक्छन् जस्तो लाग्छ होइन। किनभने हामीले अब कामना सेवा विकास ब्याङ्ककै कुरा हेर्दाखेरि कति कुरामा हामीले लिड गरेका थियौँ पहिलादेखि नै हेर्नुभयो भने हामीले त्यो क्युआर कोडबाट के भन्छ विड्रल गर्ने सबभन्दा पहिला हामीले कमर्सियल ब्याङ्कहरूले निकाल्नुभन्दा हामीले पहिले निकालिसकेका थियौँ।
भनेको इनोभेसनमा विकास ब्याङ्कहरू अगाडि छन्,
इनोभेसनमा त्यो त फेरि राष्ट्र ब्याङ्कले अलाउ गरेको पनि त हो नि त होइन, अलाउ गर्दैन भन्ने होइन, तर हाम्रो सर्टन लिमिटेसन्सहरू छ, त्यो लिमिटेसन्सभित्र बस्नुपर्छ।
कुनै कुनै तहमा अगाडि छन्।
अझै इनोभेटिभ कुराहरू कति कुरा हुन सक्छन् त्यसमा। इनोभेसनमा चाहिँ I think there is a lot of room जस्तो लाग्छ होइन। अब ब्याङ्कहरू मिलेर गर्ने कुराहरू पनि हुन सक्छन्। अहिले हामी कुरा छुट्टा छुट्टै स्पेसली अब टेकले चाहिँ न्यू टेक्नोलोजीले चाहिँ हामीलाई यो लिगेसी ब्याङ्कहरूलाई अप्ठ्यारो पार्छ कि होइन, त्यो भन्ने खालका कुराहरू छन्। तर यसलाई चाहिँ एउटा सबैजना मिलेर यो के भन्छ सप्लिमेन्ट्री कम्प्लिमेन्ट्री चाहिँ हिसाबले जान सकिन्छ जस्तो लाग्छ।
त्यो राष्ट्र ब्याङ्कले गर्ने नियमनमा नि आकार, सीमा, त्यो ऐनका आधारमा फरक हुन्छ कि व्यवहार नै फरक हुन्छ, कस्तो हुन्छ?
हजुर
सानो आकार हुँदा अलिक कम नियमन गर्ने होइन, अथवा तिमीहरू विकास ब्याङ्क हौ, वाणिज्य ब्याङ्कसँग प्रतिस्पर्धा गर्नु पर्दैन भन्ने खालको त त्यो नहुन सक्यो, अथवा सानो आकार मात्रै हुन सक्यो नि त।
हजुर, अब यो विश्व सर यहीँ हुनुहुन्छ होइन। अब होइन हामीले कहिले काहीँ फिल गर्छौँ राष्ट्र ब्याङ्कलाई चाहिँ अलिकति खुकुलो गरिदिएको हो कि हामीलाई चाहिँ अलिकति अब के कारण पनि होला नि जस्तो म चाहिँ फेरि त्यसरी पनि सोध्छु भने उहाँहरूको थट प्रोसेस के हुनसक्छ भने सानो ब्याङ्क छ होइन, त्यत्तिको रिस्क लिन सक्दैन, एपेटाइट हुँदैन भन्ने हिसाबले अलिकति बढी रिस्ट्रिक्टिभ चाहिँ हुनसक्छ। राष्ट्र ब्याङ्कले कमर्सियल ब्याङ्कलाई हेर्ने र हामीलाई हेर्नेमा अलिकति फरक चाहिँ हुन्छ।
ओके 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 म विष्णु थापा सरसँग जान चाहेँ, कार्यकारी निर्देशकज्यू। यो विकास ब्याङ्कहरूलाई जति बेला हामी परिकल्पना गरेका थियौँ नि, 2052 सालमा विकास ब्याङ्क ऐन बन्दै गर्दाको विकास ब्याङ्क र आजका विकास ब्याङ्क पक्कै पनि फरक छन्। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ 2052 सालको नजरमा हेर्छ कि आज 2082-83 को नजरमा हेरिरहेको छ विकास ब्याङ्कहरूलाई?
Thank you निकेशजी। अब बडो ट्रिकी क्वेसन सोध्नुभयो त। अब यहाँ कुरो के छ भन्दा 2052 साल 53 सालमा जुन कन्सेप्टमा डेभलपमेन्ट ब्याङ्क इस्ट्याब्लिस हुने भन्ने कुरा थियो, त्यो कन्सेप्ट अब भनौँ न 30-35 वर्षपछि आएर त्यो कन्सेप्ट चाहिँ यताकता डाइभर्ट भइसकेको अवस्था चाहिँ हामी देखिरहेछौँ। किन भन्नुहुन्छ भने जस्तै 2052 सालमा जब जुन बेलामा आर्थिक उदारीकरणमा हाम्रो चाहिँ देश गइसकेको छ, त्यो बेलामा ब्याङ्क वित्तीय संस्थाहरू अलिक बढी चाहिन्छ हामीलाई चाहिँ फाइनेन्सियल एक्सेस अथवा भनौँ न फाइनेन्सियल वित्तीय चाहिँ पहुँच हामीलाई बढाउनुपर्छ भन्ने खालको जुन ओपिनियन त्यो बेलामा थियो, अब त्यो ओपिनियन अहिले आजको डेटमा आएर हाम्रो त्यो ओपिनियन चाहिँ रहँदैन। किन भन्दा राष्ट्र ब्याङ्क ऐन संशोधन 2073 सालमा हामीले गर्दाखेरि हामीले त्यसमा के भन्यौँ भन्दा हाम्रो भने मेन टार्गेट भने फाइनेन्सियल एक्सेस भन्दा पनि अब स्टेबिलिटीतिर गइरहेछ। We want financial stability. Financial access त एक हिसाबले 60%सम्म चाहिँ पुगेको छ भन्ने यताकता पत्र पत्रिकाहरूबाट अब विभिन्न खालका सर्वेहरूले चाहिँ देखाउँछ। तर not only access, we have to concentrate on financial stability as well. अब सरको क्वेसनमा म आएँ, केही हदसम्म अब हामीले बाफिया त पढेका छौँ। बाफियामा ब्याङ्क वित्तीय संस्था सम्बन्धी ऐनमा कमर्सियल ब्याङ्कलाई गर्न दिने काम कारबाही र अरू ख र ग वर्गका संस्थाहरूलाई गर्न दिने काम कारबाहीमा त्यति तात्विक फरक छ जस्तो देखिँदैन। किन भन्दा अब कन्ज्युमर फाइनेन्सिङदेखि लिएर हरेक पोइन्टमा डेभलपमेन्ट ब्याङ्कहरू पनि त्यत्तिकै केपेबल देखिरहेछन् अहिलेको अवस्थामा। इभन सी क्लास पनि त्यो खालको त्यो क्यापासिटी बोकेर बसेको अवस्थाहरू चाहिँ छन्। अब सरहरूलाई थाहा छ होला, अहिले केही समय अगाडिसम्म हाम्रो बी र सी क्लासलाई फाइनेन्सियल रिसोर्स मोबिलाइजेसनको सर्टेन लेभलको क्याप थियो। अब त्यो क्यापलाई हामीले हटाएर अहिले फ्री बनाइदिइसकेका छौँ। अब त्यसको अर्थ के हो त? लाइक अब 20 करोडको फाइनेन्स कम्पनीले अब हामी 80 करोडमा भइसकेपछि सिमिलर लेभलको रिस्क लिन सक्छ भन्ने पोइन्ट अफ भ्यूबाट बढाइएको हो र उताको फाइनेन्सियल मोबिलाइजेसनको जुन क्याप छ त्यो हटाइएको हो। अब आजको डेटमा development banks are capable of doing anything. अब कतिपय डेभलपमेन्ट ब्याङ्क्स त यस्तो पोजिसनमा पुगिसक्यो जहाँ चाहिँ कमर्सियल ब्याङ्कसम्मलाई टक्कर दिन सक्ने अवस्थाहरू छ।
अब only thing is that they cannot go for letter of credit होइन, एलसी जस्ता जुन कारोबारहरू छन्, जुन लिमिटेड टाइपको कारोबारहरू छन्, जुन कमर्सियल ब्याङ्कले मात्रै गर्न सक्छन्, ती कारोबारहरू गर्न नपाउने खालको चाहिँ एउटा रेस्ट्रिक्सन चाहिँ उहाँहरूलाई लागेको छ। तर त्यो बाहेक कमर्सियल ब्याङ्कसँग भनौँ न एक हिसाबले अब development banks and finance are also equally capable जस्तो लाग्छ। There is
यो ऐनहरू छ नि, ऐनहरू चाहिँ 2052 सालमा बनेको, केही पटक त संशोधन पनि भयो होला, बाफिया होइन, त्यसमा लेखिएका विकास ब्याङ्कसँग सम्बन्धित विषयहरूलाई चाहिँ अलिक खुकुलो बनाएर जस्तो इनोभेसनका पार्टहरू, अब इनोभेसनका निमित्त चाहिँ ठुलो पुँजी चाहिने भन्ने छैन, नत्र फिनटेकहरू किन उदाउँथे होइन, अर्बौँ रुपियाँ चाहिन्थ्यो चुक्ता पुँजी भने फिनटेकहरू नेपालमा हुँदैन थियो होला। इनोभेसनका निमित्त सानो पुँजीबाट पनि सक्ने स्थिति हुँदाखेरि विकास ब्याङ्कहरूलाई पनि सहजीकरण गर्ने गरी नेपाल राष्ट्र ब्याङ्कले सोचिरहेछ कि अब सोच्ने बेला भयो कि यो विषयमा कुरै हुँदैन?
अब यस्तो छ, यसमा दुईवटा अप्सन, दुईवटा चाहिँ स्कुल अफ थट छन् जस्तो लाग्छ मलाई है। पहिलो स्कुल अफ थट के हो भन्दा यो फिनटेक भनेको के हो भन्दा फाइनेन्सियल टेक्नोलोजीसँग रिलेटेड इस्युजहरू, जसमा चाहिँ विभिन्न खालका अहिले भनौँ न कतिपय चिजहरू सहजीकरण भइरहेछ फिनटेकले गर्दा, तर सहज हुँदा हुँदै पनि त्यसले विभिन्न खालका रिस्कहरू क्रिएट गरिरहेको अवस्थाहरू हामी देखिरहेछौँ अहिले। केही दिन अघि मात्रै यो पत्रिकामा मैले हेरिरहेको थिएँ, यो चाहिँ फिनटेकसँग रिलेटेड कतिपय चाहिँ कारोबारहरू गर्दाखेरि अहिले 5000 भन्दा बढी चाहिँ उजुरीहरू सिआइबीमा पेन्डिङ भइरहेछ। अब एउटाको खाताबाट अर्को खातामा ट्रान्सफर हुने, त्यहाँबाट मल्टिपल अकाउन्ट्समा ट्रान्सफर हुने, त्यसपछि क्यास विथड्रल हुने, त्यस्ता खालका परिस्थितिहरू पनि देखिरहेको अवस्थाहरू छन्। अब हामीले अब एक हिसाबले हेर्दाखेरि फिनटेकमा जति हामी सहजीकरण गर्दै जान्छौँ त्यति नै लेभलको हामीलाई रिस्कहरू पनि क्रिएट हुँदै गएको अवस्थाहरू छन् होइन।
ओके ओके, म फेरि तपाईँसँग पछाडि आउँछु, इन्द्र सरपट्टि जान चाहेँ।
हजुर।
आजको स्थितिमा नि विकास ब्याङ्कहरूले आफूलाई छुट्टै संस्थाका रूपमा पहिचान गराउनको निमित्त यो सानो संस्था होइनन्, देशका चाहिँ आर्थिक विकासको मेरुदण्ड पनि हुन् भनेर अब आजसम्म त विकास ब्याङ्क खबरको विकास ब्याङ्कका रूपमा छ होइन, यसलाई फरक ढङ्गले अगाडि लग्नका निमित्त चाहिँ तपाईँले कसरी सोच्न आवश्यक छ अबको दिनमा चाहिँ, कि नेपाल राष्ट्र ब्याङ्कले हामीलाई ब्यारियर लगाइदियो, हामीसँग पुँजी छैन होइन, अनि हामीले चाहिँ नयाँ इनोभेसनहरू गर्न सक्दैनौँ, नयाँ प्रडक्ट लन्च गर्न सक्दैनौँ भनेर मात्रै बस्ने हो कि नयाँ नयाँ केही भएकै व्यवधानहरूबिच नयाँ अवसरहरू खोज्ने हो?
धन्यवाद। वास्तवमा संस्था सानो पुँजीको आधारमा, क्षेत्रको कार्यक्षेत्रको आधारमा सानो भए पनि यसको पोटेन्सियालिटी चाहिँ त्यो जहाँ हाम्रो कार्यक्षेत्र छ त्यो कार्यक्षेत्रमा हाम्रो आफ्नै पोटेन्सियालिटी छ। जस्तो अब अहिलेको हिसाबले हेर्ने हो भने चाहिँ साइजको हिसाबले हामी साना हौँला, तर इम्प्याक्टको हिसाबले हेर्ने हो भने चाहिँ जो डेभलपमेन्ट ब्याङ्कहरू रिजनल लेभलका हुन् या नेसनल लेभलका हुन् त्यसको पोटेन्सियालिटी चाहिँ इम्प्याक्टको हिसाबले चाहिँ धेरै छ। कारण के हो भन्दाखेरि हामी निज मार्केटमा काम गरिरहेका छौँ। निज मार्केटमा काम गरिरहँदाखेरि हामीले त्यो भूगोलको यथार्थ स्थिति हामीले बुझेका छौँ, स्थानीय लेभलको जनताको कस्टमरको डिमान्डलाई हामीले बुझेका छौँ र त्यहाँको इकोनोमी पनि हामीले बुझेका छौँ। त्यो हिसाबले हेर्ने हो भने चाहिँ हामी साइजमा भलै सानो होला तर इम्प्याक्टको हिसाबले हाम्रो इम्पोर्टेन्स चाहिँ अलिक बढी छ भन्ने लाग्छ। सानो थोरै रूपमा हामीले नेसनल इकोनोमीमा भनौँ या जिडिपीमा पनि हाम्रो कन्ट्रिब्युसन उत्तिकै छ, तर भोलि कमर्सियल ब्याङ्कमा आउने ग्राहकलाई ब्याङ्किङ सिकाउने चाहिँ हामी जस्ता साना ब्याङ्कहरू नै हुन्, जबकि तिनीहरूले हामीले सिकाएको ब्याङ्किङको कारणले भोलि त्यो मान्छे ठुलो ब्याङ्कमा गएर ट्रान्जेक्सन गर्न सक्छ भनेपछि हाम्रो इम्पोर्टेन्स अलिक बढी छ।
तपाईँहरू चारवटा जिल्ला छ नि, झापा सहितको चारवटा जिल्लामा अहिले सेवा प्रवाह गर्दै हुनुहुन्छ, त्यो चारवटा जिल्लामा चाहिँ तपाईँहरूलाई बढी ट्रस्ट गर्ने स्थिति अथवा वाणिज्य ब्याङ्कलाई ट्रस्ट गर्ने स्थिति, चुक्ता पुँजी थोरै हुँदा तपाईँहरूलाई कम ट्रस्ट, वाणिज्य ब्याङ्कको चुक्ता पुँजी बढी हुँदा बढी ट्रस्ट गर्ने स्थिति कतिको छ त्यहाँ चाहिँ?
अब मेरो व्यक्तिगत आफ्नो ब्याङ्कको कुरा गर्ने हो भने चाहिँ हामी झापामा स्ट्रङ छौँ, विश्वास हामीप्रति बढी छ। किनभने मैले भन्नै पर्छ 24वटा ब्रान्च त 47वटा ब्रान्चमा 24वटा ब्रान्च झापामा छन्। टोटल चाहिँ हाम्रो ट्रान्जेक्सनको 80% कारोबार हामी त्यहाँ गर्छौँ भनिसकेपछि त्यो ट्रस्ट हामीसँग पनि हो, स्थानीयले हामीलाई दिएको ट्रस्ट हो, त्यसलाई हामीले ग्रास्प गर्नुपर्छ भन्ने हो। र सिग्निफिकेन्टली भन्ने हो भनेदेखि चाहिँ के भनेदेखि हाम्रो पर्पोज र इम्प्याक्ट चाहिँ हाम्रो लेभलमा जहाँ हामी काम गरिरहेका छौँ त्यो लेभलमा हाम्रो सिग्निफिकेन्ट इम्प्याक्ट चाहिँ छ।
ओके, सुयोग सर, आजको दिनमा विकास ब्याङ्कहरूको पुन परिकल्पना गर्नु पर्यो भने तपाईँले शून्यबाट नीति बनाउनु पर्यो भने कस्तो खालको मोडलमा जानुहुन्थ्यो कि आज जे छ त्यो मोडललाई यथावत गर्नुहुन्थ्यो?
हुन त हाइपोथेटिकल क्वेसन आयो।
नर्मली फेरि म चाहिँ कस्तो पऱ्यो भने म धेरै हाइपोथेटिकल कुरा धेरै म त्यसमा नजाने मान्छे परेँ, तर अब रियालिटी हाइपोथेटिकल क्वेसन भयो भने अहिलेको रियालिटीमा टेकेर हामीले कुरा गर्नु पर्दाखेरि यो कमर्सियल ब्याङ्क्स, डेभलपमेन्ट ब्याङ्क्स भनेर हामी जति पनि कुरा गरिराखेका छौँ होइन, र अहिले नै पनि यी नै पनि हाम्रो यो कोठामा कुरा हुँदाखेरि पनि हामीले चाहिँ कुरा गर्दाखेरि कमर्सियल ब्याङ्क्सहरू त्यो नभनिकन अब सजिलो पनि होला हामी क ख ग अथवा एबिसिडी भनेर भन्छौँ होइन। र धेरै ठाउँमा हामीले चाहिँ यसको लागि अब राष्ट्र ब्याङ्क भन्दा पनि यो कानुनमा बाफियामा आएको हुनाले चाहिँ यसलाई चाहिँ पुनर्विचार गरिदिनु पर्यो भनेर हामीले कुरा गरिरहेका छौँ। कारण के हो भन्दाखेरि जहिलेदेखि बाफियामा क ख ग घको वर्गीकरण आयो त्यति बेलादेखि चाहिँ यो हामी सबैको साइकोलोजिकल्ली हामीलाई कस्तो भन्दाखेरि जहिले पनि अब रेटिङदेखि लिएर एभ्रिथिङ क राम्रो, ख अलिकता खराब, ग झन् नराम्रो, घ नराम्रो भन्ने जुन छ नि त्यो साइकोलोजिकल इम्प्याक्ट चाहिँ एकदमै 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 परेको छ। त्यसैले सुरुवात गर्नुपर्ने नै सायद सबभन्दा पहिला हामीले त्यहाँ गर्नुपर्ने हुन्छ। र अहिले अर्को चाहिँ कस्तो थोरै मैले अफ ट्र्याक गएँ, यो कति अब यहाँ रक्सी कति पिउने हामी अहिले पार्टिसिपेन्ट्सहरूमा हुनुहुन्छ मलाई थाहा भएन होइन। यो एकदमै फेमस एउटा ककटेल छ मार्टिनी, तर मार्टिनी चाहिँ it's a very old cocktail. तर मार्टिनीलाई चाहिँ केले बिगार्यो भनेर भन्छ भन्दाखेरि चाहिँ एउटा मार्टिनी भन्ने त्यो बोटल आउँछ क्या आजकल होइन, त्यसले, र अर्को चाहिँ मार्टिनीलाई बिगार्ने चाहिँ जेम्स बन्डको मुभीले भन्छ, किनभने मार्टिनीमा जेम्स बन्डको मुभीमा चाहिँ हेर्नुभयो भने ठ्याक्कै उल्टो त्यसमा डायलग आउँछ कि, किन मार्टिनी एक्चुअली गर्दाखेरि सेकेन्ड बट not stirred हो, तर त्यसमा ठ्याक्कै उल्टो भन्छ। त्यस्तै हाम्रो चाहिँ अर्को मिसनोमर के भयो भन्दाखेरि डेभलपमेन्ट ब्याङ्क भनेर हामीले कुरा गर्दाखेरि संसारलाई चिनाउँदाखेरि संसारभरि डेभलपमेन्ट ब्याङ्कको अर्थ बेग्लै नै हुन्छ होइन, जुन कि नेपालमा एक्चुअली त्यो बाहिरको हिसाबले डेभलपमेन्ट ब्याङ्कको हिसाबले हामीका त्यो अवधारणामा आएन र त्यसरी काम भइरहेको छैन। सो त्यो एउटा अर्को पुनर्विचार गर्नुपर्ने हुन्छ। र सँगसँगै अहिलेको उसमा चाहिँ साँच्चै भन्यो भने अघि विश्रुत सरले पनि भन्नुभयो, खासै हाम्रो एक्जिक्युसन लेभलमा काम गर्ने एरियाजहरू त्यति धेरै डिफ्रेन्सिएसन छैन, तर त्यो हामीले एउटै उसमा काम गर्नुपर्ने हुन्छ। तर हामी जहिले पनि के भन्छौँ भन्दाखेरि नेपालको परिप्रेक्ष्यमा चाहिँ अलिकता नसक्नेलाई अलिकता सानोलाई चाहिँ धेरै माया गर्नुपर्छ अथवा लिभै दिनुपर्छ भन्नेमा हामीका चाहिँ ठ्याक्कै उल्टो छ होइन। उल्टो किन छ भन्दाखेरि हामी कमर्सियल ब्याङ्कलाई चाहिँ अलिक धेरै माया गरे आउँछौँ, विकास ब्याङ्कलाई काम गर्ने यो तितो सत्य मैले बोलेँ, तर अब I think this is where यस्तो फोरम चाहिँ this is how we need to utilize it होइन। किनभने जस्तै अघि उहाँले कस्ट अफ फन्ड महँगो भन्नु पनि one major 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 reason why commercial development ब्याङ्कको कस्ट अफ फन्ड महँगो छ, फाइनेन्स कम्पनीको झनै महँगो छ भन्दाखेरि हामी कहाँ करेन्ट अकाउन्टको ब्यालेन्स हेर्नुहोस् त हजुर, छँदै छैन।
ओके
किन छैन भन्दाखेरि गभर्मेन्ट टुवरको हामी कहाँ त्यो राख्ने परिपाटी छैन, त्यो खोलिदिनु पर्यो। हामी कहाँ अलिकता क्लायन्ट ठुलो भएपछि जतिसुकै लोयल भयो भने बस्न किन चाहँदैन भने उनीहरूले इम्पोर्ट गर्नलाई एलसी नै खोल्न पाउँदैन भनेपछि हामीले चाहिँ अहिले कम्पिट गर्दाखेरि हात र खुट्टा बाँधेर कम्पिट गर्नु परेको छ। त्यस्ता चिजहरू चाहिँ हामीले चेन्ज गरेर सायद ग्राउन्ड जिरोबाट सुरु गर्नु पर्दाखेरि त्यो सबै कुरा विचार गरेर चाहिँ चेन्ज गरिन्थ्यो होला।
ओके ओके म सुदीप सरसँग जान चाहेँ। अहिलेकै अवस्थामा नि विकास ब्याङ्कहरू अगाडि बढ्ने हो, राष्ट्र ब्याङ्कले यही नियमन जारी राख्ने हो, नीति जुन ऐन थियो त्यो चाहिँ संशोधन नगरिकन यस्तै अगाडि बढाइराख्ने हो भने अबको 10 वर्ष पछाडि विकास ब्याङ्कहरू कुन अवस्थामा हुन्छन् अनि विकास ब्याङ्कहरूको औचित्य यही अवस्थामा रहन्छ कि औचित्य नै नरहने हो, के लाग्छ तपाईँलाई?
अब अघि हामी यहाँ कुरा गर्दा पनि भनिरहेको छौँ, हाम्रो विकास ब्याङ्कको आफ्नै एउटा एडभान्टेज भनेको हामी एजाइल छौँ, टेक्नोलोजी फ्रेन्डली छौँ र हाम्रो ग्राहकसँगको सामिप्यता अलि नजिक छ। यो मेन तिनवटा कारण हो। त्यो बाहेक चाहिँ हामीले त्यो डोमेनमा कमर्सियल ब्याङ्क पनि आउन नसक्ने भन्ने कुरा त भएन। त्यसरी आउने बेलामा चाहिँ विकास ब्याङ्कको औचित्य रहन्छ कि रहँदैन भन्ने चाहिँ क्वेसन मार्क आउँछ जस्तो लाग्छ मलाई। अहिले हेर्दाखेरि चाहिँ हामी ठिक छ, भइरहेकै छ भन्ने जस्तो देखिन्छ। यो पहिला पनि एकचोटि जुन बेला मर्जरको टाइममा अघि पनि भन्नुभयो 91बाट हामी 17मा झऱ्यौँ होइन। इभन नेसनल लेभलको डेभलपमेन्ट ब्याङ्कहरू पनि मर्ज गरेर कमर्सियल ब्याङ्कसँगै मर्ज गरेर कमर्सियल ब्याङ्कमा परिणत भएको अवस्था थियो। आज पनि हामी त्यति बेला पनि हामी चाहिँ हाम्रो औचित्य छ कि छैन भनेर हामीले बारम्बार क्वेसन गरेको हो।
त्यो क्वेसन गर्दाखेरि केही ठाउँ पाएको जस्तो फिल भएको भएर हामी अहिलेसम्म हामी टिकिरहेछौँ। तर यही कन्टिन्युएसन हुँदाखेरि औचित्य रहँदैन कि जस्तो लाग्छ मलाई।
राख्नको लागि के गर्नु पर्यो? तपाईँले कसरी अगाडि बढ्ने सोच राख्नुभएको छ?
अब यसलाई भनौँ न, हामीले गर्न सक्ने भनेको अलिकति स्पेसलाइज के हामीलाई चाहिँ स्पेसलाइज उसमा डोमेन अलिकति चाहिँ फरक पारिदिन सक्ने त्यस्ता प्रावधानहरू केही राष्ट्र ब्याङ्कले ल्याइदियो भने त्यसले चाहिँ पोसिबिलिटी ल्याउँछ। फेरि कन्फ्युजन के छ भने हामी यो 17वटा डेभलपमेन्ट ब्याङ्कमा पनि फेरि दुई लेयरका छौँ होइन, किनभने अब कोही रिजनल डेभलपमेन्ट ब्याङ्क छ, कोही चाहिँ नेसनल लेभलको 8वटा चाहिँ नेसनल लेभलको डेभलपमेन्ट ब्याङ्क छ। त्यहाँ पनि एउटा फेरि अर्को एउटा चाहिँ कन्फ्युजन छ कि अघि भने नि एकदम ग्राहकसँगको साम्यता भन्यो भने अझै रिजनल लेभलकोले रिजनल लेभललाई नै सपोर्ट गर्ने जस्तो हुन्छ भने हामी चाहिँ अझै इन बिट्विन छौँ। त्यस कारण यो च्यालेन्जलाई चाहिँ अझै अहिले हेर्दा चाहिँ ठिकै ठिकै जस्तो देखिए पनि अलिक गोइङ फरवर्ड अलिक च्यालेन्ज हुन्छ कि जस्तो लाग्छ।
ओके, म विश्रुत सरतर्फ जान चाहेँ। अहिलेकै अवस्थामा अगाडि बढ्यो भने अब 10 वा 15 वर्षमा विकास ब्याङ्कहरू नरहन सक्छन् भन्ने स्थिति आयो होइन, यसलाई चाहिँ पुनः परिभाषित गर्नु पर्ला अथवा पुन चाहिँ अर्को रणनीति बनाउनु पर्ला। अहिलेकै अवस्थामा बढ्ने राष्ट्र ब्याङ्कको चाहना छ कि अब होइन विकास ब्याङ्कलाई चाहिँ यस्तो यतातर्फ धकेल्छौँ भन्ने कुनै परिकल्पना राष्ट्र ब्याङ्कले गर्दैछ?
हेर्नुहोस्, अब यसमा दुईवटा स्कुल अफ थट छ। एकदम म टु the point कुरा गर्छु होइन। पहिलो कुरो के हो भन्दा रिजनल लेभलका डेभलपमेन्ट ब्याङ्कहरू पनि हामीसँग केही मात्रामा छन्। तर रिजनल लेभलको डेभलपमेन्ट ब्याङ्कहरूमा चाहिँ कस्तो हुन्छ भने उनीहरूको चाहिँ जियोग्राफिकल एट्याचमेन्ट अलिक बढी हुन जान्छ। त्यो कारणले पनि उनीहरूको सर्भाइभलमा त्यति समस्या हुन्छ जस्तो मैले मान्दिनँ। अब हामीसँग अलरेडी 8वटा चाहिँ यो नेसनल लेभलको डेभलपमेन्ट ब्याङ्कहरू छ, जुन चाहिँ प्रायः जसो सबै मर्ज र एक्विजिसन भएरै आएको संस्थाहरू हो। र त्यो मर्ज र एक्विजिसन भएर आएको संस्थाहरूमा कतिपय कुराहरू स्ट्रिमलाइन भएर now they have been started working under normal circumstances, that's already done होइन। अब सरको प्रश्न यो सस्टेनेबिलिटीको कुरा गर्नुहुन्छ भने सस्टेनेबिलिटीमा त्यति समस्या हुन्छ जस्तो लाग्दैन। यद्यपि हाम्रो रिजनल लेभलका डेभलपमेन्ट ब्याङ्कका साथीहरूले चाहिँ हामीलाई के भनिराख्नु भएको छ भने हामी सानो स्तरको ब्याङ्क हो, हामीलाई अलिकति यो पोलिसीमा अलिकति वेभर चाहिँ दिइदिनु भएको भए हामीलाई सजिलो हुन्थ्यो भन्ने खालको कुराहरू छ, जुन चाहिँ अन्डर कन्सिडरेसन नै छ। हेर्नुहोस् होइन, त्यो त ठ्याक्कै यो नै हुन्छ भनेर हामी भन्न सक्दैनौँ, किनभने त्यो त अब राष्ट्र ब्याङ्कको डिसिजन हो and I'm only the part of it होइन। तर हामीले सोच्दाखेरि, हामीले हेर्दाखेरि जुन हिसाबले जस्तै डेभलपमेन्ट ब्याङ्कहरूले काम गरिरहेछन् अथवा जुन स्तरमा डेभलपमेन्ट ब्याङ्कको काम गरिरहेका हुन्छन् त्यो स्तरमा हेर्दाखेरि I don't think यो चाहिँ एकदम भोलि गएर च्यालेन्ज नै हुन्छ अथवा समस्या हुन्छ भन्ने खालको परिस्थिति चाहिँ होला जस्तो लाग्दैन। किनभने दुईवटा कारण छ। पहिलो कारण के हो भन्दा हाम्रो डेभलपमेन्ट ब्याङ्कहरूको चाहिँ अलिक क्लाइन्ट बेस फरक हुन्छ, नम्बर वान। नम्बर टू के हो भन्दा जियोग्राफिकल एट्याचमेन्टले गर्दाखेरि डिपोजिटर्सहरूको सेन्टिमेन्ट एट्याच भएको हुन्छ। त्यही भएर depositors they normally do not go to the commercial banks so long as the local development bank is there. So यो दुईवटा चाहिँ एउटा यो दुईवटा कारणले गर्दाखेरि पनि मेरो विचारमा सस्टेनमा त्यति प्रब्लम हुँदैन। यद्यपि उहाँहरूले भने जस्तै अब केही पोलिसीमा केही चाहिँ हामीले वेभर दिने अथवा केही सुधार गरिदिने कुराहरू चाहिँ त्यो आफ्नो ठाउँमा छ, त्यो त्यसमा राष्ट्र ब्याङ्क पोजिटिभ नै छ।
भोलिका दिनमा विकास ब्याङ्कहरूलाई एउटा विशेष अधिकार जस्तो कृषिमा मात्रै तिमीहरू लगानी गर अथवा तिमीहरू हाइड्रोमा लगानी गर अथवा कुनै एउटा क्षेत्रमा तिमीहरू लगानी गर, आफ्नो अस्तित्व पहिचान राखिराख, छुट्टै पहिचानमा अगाडि बढ भन्न सक्ने स्थिति कतिको होला?
स्थिति नभएको त होइन, किनभने पहिलाको डेभलपमेन्ट ब्याङ्क जुन हिसाबले जुन कन्सेप्टमा आएको हो त्यो डेभलपमेन्ट कन्सेप्टमै आएको हो। तर केही वर्षदेखि यता केही अब लास्ट 2 डिकेड्समा भनौँ न हाम्रो एकदम कन्सेप्ट नै फरक परिसकेको छ होइन। तर त्यो विषयमा पनि सोच्न सकिन्छ। त्यो पर्टिकुलर जस्तै अब इन्फ्रास्ट्रक्चर सेक्टरमा अलिकति डेभलपमेन्ट गरौँ, यो पर्टिकुलर सेक्टरमा जस्तै हाइड्रो सेक्टरमा अलिकति बढी लगानी गरौँ भन्ने त्यो पोइन्टहरू पनि भ्यालिड पोइन्ट हो, त्यो पनि गुड रिजनिङ हुनसक्छ। तर अब कुरो के भन्दा डेभलपमेन्ट ब्याङ्क्सको चाहिँ पोर्टफोलियो हेर्दाखेरि अब now you go, you change your track and you go to some other kind of portfolios भन्दाखेरि चाहिँ there might be a problem, there might be a problem.
okay, यहाँ हामीले छलफल गर्दै गर्दाखेरि नियमनमा समस्या छ होइन, नियमनमा चाहिँ अलिकति अलि अर्कै व्यवहारले हेरिन्छ भन्ने खालको जुन चिज छ, जस्तो तपाईँहरूले राष्ट्र ब्याङ्कबाट हेर्दै गर्दा विकास ब्याङ्कहरूलाई नियमन गर्न चाहिँ कतिको अप्ठ्यारो छ? हामीले कर्णाली विकास ब्याङ्क पनि देखेका छौँ होइन, गोर्खा डेभलपमेन्ट ब्याङ्क अलि पहिलाको पनि देखेका छौँ। यो विकास ब्याङ्कहरूलाई नियमन गर्न चाहिँ कतिको मुस्किल छ, यो छोटो भनिदिनु, त्यसपछि हामी प्रश्न लिन्छौँ अनि कन्क्लुड गर्दै आउँछौँ।
अब हेर्नुहोस्, डेभलपमेन्ट ब्याङ्कहरूमा जुन खालको चाहिँ जस्तै एबिसीलाई हामीले एबिसीले commercial bank, development bank, finance कम्पनीहरूलाई हामीले एकीकृत निर्देशन जारी गरेका छौँ। त्यो एकीकृत निर्देशन जारी गर्नुपछि पनि एउटा लजिक छ, के भन्दा यो तिनटैले एउटै लेभलका काम गर्ने हो, एउटै तरिकाको काम गर्ने हो। सो त्यसमा चाहिँ पोलिसिजमा अथवा भनौँ न हाम्रो रेगुलेसन्समा चाहिँ त्यति धेरै डिफ्रेन्स अथवा भास्ट अन्तर चाहिँ हुनु हुँदैन भन्ने मान्यता राष्ट्र ब्याङ्कको हो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ एबिसीलाई एउटै लाइनमा राखेर हेरिएको छ अहिलेसम्म। तर हाम्रो बुझाइ के हो भन्दा जस्तै अब 80 करोडको चाहिँ फाइनेन्स कम्पनी, 2.5 अर्बको डेभलपमेन्ट ब्याङ्क र 8 अर्बको कमर्सियल ब्याङ्क, यो तिनटै एउटै लाइनमा हुन्छ त? Can we keep that in the same basket भन्ने क्वेसनहरू पनि उठिरहेको अवस्थाहरू छन्।
ओके ओके, फ्लोरमा हामीसँग यो कन्क्लुड प्रश्न गर्नुभन्दा अगाडि केही प्रश्नहरू छ भने आफ्नो नाम अनि प्रश्न कसलाई सोधेको भनेर हामी बढीमा 3टा वा 4वटा प्रश्न लिन्छौँ।
माइक्रोफोन यता लगिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। अरू पनि केही प्रश्नहरू छन् भने एकदमै सटिक रूपमा प्रश्न सोधिदिनु हुनका लागि हामी अनुरोध गर्न चाहन्छौँ।
प्रश्न कसलाई सोध्ने छोटोमा?
हस्, धन्यवाद। यो उच्च तरलता तथा कमजोर कर्जा विस्तारका बीच यो डिजिटल प्लेटफर्म पनि ब्याङ्क के अरे यो विकास ब्याङ्कहरूको बढ्दै गएको अवस्थामा यो नेपाल राष्ट्र ब्याङ्कले चाहिँ वित्तीय के अरे डेभलपमेन्ट ब्याङ्कको सस्टेनेबल डेभलपमेन्टको लागि चाहिँ के कस्तो रणनीति लिएको छ भनेर चाहिँ मैले खास राष्ट्र ब्याङ्कको विश्व सरलाई सोध्न चाहेँ। हस्, धन्यवाद। म राजेन्द्र महर्जन, नेपाल बिमा प्राधिकरण उपनिर्देशक।
प्रश्न फेरि एकपटक भनिदिनु
यो उच्च तरलता अहिले हाम्रो हाई लिक्विडिटी छ र कर्जा प्रवाह चाहिँ कमजोर छ नि होइन, र त्यस्तै गरी डिजिटल प्लेटफर्म चाहिँ पनि बढ्दै गएको अवस्थामा चाहिँ अघि नै पनि निकेश सरले भन्नुभयो कि ओपनिङमा चाहिँ अब राष्ट्र के अरे कमर्सियल ब्याङ्कसँग कम्पिट गर्ने त छँदैछ, यसलाई मध्यनजर गर्दै चाहिँ विकास ब्याङ्कको चाहिँ सस्टेनेबल डेभलपमेन्टको लागि चाहिँ आगामी 5-10 वर्ष चाहिँ विशेष चाहिँ के कस्तो रणनीति लिएको छ कि विकास ब्याङ्कको सस्टेनेबल डेभलपमेन्टको लागि भन्न चाहेँ। म राजेन्द्र महर्जन, नेपाल बिमा प्राधिकरणबाट। हस्, धन्यवाद।
डेभलपमेन्ट ब्याङ्कको सस्टेनेबल डेभलपमेन्टको कुरा गर्नुभयो सरले, हो?
होला। अर्को प्रश्न
अरू केही प्रश्न छन् भने?
नमस्ते सबैजनालाई, म सुभाष जोशी, म महालक्ष्मी विकास ब्याङ्कबाट। मैले पनि क्वेसन चाहिँ विष्णु सरलाई नै सोध्न चाहेँ। वेल, एबिसी क्लास जुन चाहिँ हाम्रो क्यापिटलको बेसमा विभाजन गरिएको छ, though we are all guided by unified directive, ABC भए तापनि क्यापिटल फरक भए पनि हामीले आफ्नो काम गर्ने ठाउँमा त आफ्नो एपेटाइट अनुसारले होइन, जति राष्ट्र ब्याङ्कले हामीलाई यो छुटाएको छ विभिन्न प्यारामिटर्सहरू, त्यो अनुसारले गर्छौँ। तर जति पनि यो हामीले दिगोपन र योगदानको कुरा गर्दाखेरि जस्तो अहिले सुयोग सरले पनि भन्नुभयो, when we can not do the LC or import based business will not be even able to grow. अर्को पार्टमा similar kind of business where the commercial bank can hypothecate where we can not, र कम्पनीको लोन गर्दाखेरि द व्यक्तिगतको कुनै अब प्रोप्राइटर भनौँ अथवा कम्पनीको सेयर होल्डरको लिँदाखेरि it will be termed as a third party, where हामीले हुन त अब एसटिआरओ गरेर त्यसमा अलिकति यो छ भन्ने छ।
छोटो
हाउएभर हाइपोथिकेसनमा जान पायो भने मैले यो लङ टर्म यो दिगोपनको कुरा होइन, सस्टेनेबिलिटीको कुराहरूमा लगेँ। अर्को विश्व सरले भन्नुभएको local reach development bank, specially regional development bank. However जति पनि लोकल अथोरिटिजहरूमा छ, जति बेलामा शाखाहरू खोल्ने अथवा कारोबार गर्न भाग लगाइयो, त्यो बेलामा commercial banks were the one who got the share जस्तो लाग्छ मलाई है। डेभलपमेन्ट ब्याङ्क मैले एउटा पनि देखाएको छैन, and that time I was also in a commercial bank, so we had one of the largest number of यो लोकल अथोरिटीको अकाउन्ट। यो सबै चिजको रेस्ट्रिक्सनले गर्दाखेरि अलिकति लङ टर्ममा चाहिँ डेभलपमेन्ट ब्याङ्कहरूको सस्टेनेबिलिटीमा अलिकति समस्या नभनौँ, अझ नम्बर घट्ने हो कि, जस्तो अहिले 8वटा नेसनल लेभलको छ, 17वटा टोटलमा छ होइन। हाउएभर मर्जर गर्दाखेरि पनि everyone will look after the commercial होइन, भनेपछि यो चिज घट्दै जाने हो।
छोटो छोटो
अर्को पार्टमा चाहिँ जसरी डेभलपमेन्ट ब्याङ्क म क्लास 8मा हुँदाखेरि जे डेभलपमेन्ट ब्याङ्क थियो, अहिले पनि त्यही पढिन्छ। इन्टरभ्यू लिँदाखेरि we get very surprise, होइन? सरप्राइज हुने पार्टमा हामीले जे गरिरहेका छौँ र जे पढाइन्छ त्यो पार्टमा चाहिँ अलिकति डिफ्रेन्सिएट गरेर काम त्यसरी गर्न पायो भने चाहिँ यो सस्टेनेबिलिटीको चाहिँ कुराहरू अलि अझ बेटर हुन्छ जस्तो लाग्छ।
ओके, धन्यवाद। अब एउटा प्रश्न लिन्छौँ ल हामी बढीमा।
Thank you.
ओके, प्रश्नको लागि हात नउठेको देखेँ मैले। अब म उताबाट इन्द्र सरबाट यसलाई कन्क्लुड पनि गर्दै ल्याउँछु। विकास ब्याङ्कहरूलाई चाहिँ अब यो धेरै हदसम्म नसोचेर पनि स्थानीय तहको विकासका निमित्त एउटा भरपर्दो साझेदारका रूपमा विकास गर्नको निमित्त, रणनीतिक साझेदार बन्नको निमित्त कस्तो खालको रूपान्तरण गर्नुपर्ला? जस्तो तपाईँ झापामा हुनुहुन्छ, 4वटा 5वटा जिल्ला हेर्दै हुनुहुन्छ, तपाईँको कम्पनीले हेर्दैछ, ब्याङ्कले हेर्दैछ, त्यो क्षेत्रको आर्थिक विकासका निमित्त चाहिँ एक्सेल डेभलपमेन्ट ब्याङ्कको नाम आउने स्थिति ल्याउनको निमित्त कस्ता रूपान्तरण आवश्यक छ?
धन्यवाद। बहुत राम्रो र सान्दर्भिक क्वेसन। वास्तवमा ब्याङ्कको परिभाषा अलिकति चेन्ज हुनुपर्छ कि भन्ने लाग्छ अहिलेकोमा। ब्याङ्क डिपोजिट राख्ने र क्रेडिट प्रोभाइडर मात्रै होइन, सस्टेनेबिलिटीका लागि स्थानीय स्तरको विकासका लागि आर्थिक साझेदार पनि हो भन्ने मान्यता राख्नुपर्छ अहिले। त्यसका लागि चाहिँ रिजनल लेभलका डेभलपमेन्ट ब्याङ्क या नेसनल लेभलका डेभलपमेन्ट ब्याङ्कलाई प्रदेश स्तरको आर्थिक पार्टनरको रूपमा नीतिगत रूपमा व्यवस्था गरियो भने हाम्रो पुँजी परिचालन पनि हुन्छ। स्थानीय स्तरको पुँजी स्थानीय स्तरमा परिचालन भयो भने उद्योग धन्दा, कल कारखाना लगायतदेखि साना तथा मझौला चाहिँ व्यवसाय गर्ने र एग्रो मार्केटिजम, एग्रो टुरिज्मको व्यवसायलाई विस्तार गर्न पनि सहयोग पुग्छ भन्ने लाग्छ एउटा पार्ट।
यसका निमित्त नेपाल राष्ट्र ब्याङ्कले आफ्नो नियमनलाई पनि विकेन्द्रीकरण गर्न सक्छ, जस्तो प्रदेश स्तरीय कार्यालय मात्रले पनि तपाईँहरूलाई नियमन गर्न सक्ने स्थिति ल्याउन सकिन्छ कि सकिँदैन होला?
यसमा अलिकति फरक ढङ्गले हेर्नुपर्छ कि जस्तो लाग्छ। राष्ट्र ब्याङ्कबाट चाहिँ हजुरहरूको सहजीकरण हुने ठाउँ आफ्नो ठाउँमा रह्यो, तर चाहिँ नेपाल सरकारले हेरिदिनु पर्ने कुरा चाहिँ के हो भन्दा डिस्क्रिमिनेसन छ। कमर्सियल ब्याङ्कको बिड चल्छ, डेभलपमेन्ट ब्याङ्कको कतिपय ठाउँमा बिड चल्दैन। प्रदेश सरकारले चाहिँ कमर्सियल ब्याङ्कमा खाता खोलेको आऊ अनि मात्रै हामी यो फेसिलिटी दिन्छौँ भन्छ, डेभलपमेन्ट ब्याङ्कलाई को खाता चल्दैन। यस्ता केही डिस्क्रिमिनेसनहरू छ। यसलाई यदि यस्ता डिस्क्रिमिनेसनहरू पोलिसीगत रूपमा हटाउने हो भने डेभलपमेन्ट ब्याङ्कहरू प्रादेशिक रूपमा या स्थानीय रूपमा आर्थिक पार्टनरको रूपमा काम गर्न सक्छन्।
ओके ओके, सुयोग सरतर्फ जान चाहेँ म। विकास ब्याङ्कहरू आफ्नो अस्तित्व जोगाउनको निमित्त अब त अघि एक चरण त कुरा पनि गरिसकेका छौँ अलि वरपर होइन, कसरी अगाडि बढ्न सक्छन् अनि यो नियमनको पाटोमा चाहिँ नि राष्ट्र ब्याङ्कले अलि अर्कै व्यवहार गर्छ अथवा त्यो सानो आकार भएका आधारमा विकास ब्याङ्कलाई जसरी नियमन गर्छ एउटा पाटो भयो, विकास ब्याङ्कहरू चाहिँ आफ्नो ठाउँमा आफूले गर्न नहुने कामहरू नगर्ने स्थिति कतिको रहन सक्छ? तपाईँ अब विकास ब्याङ्कहरूको पनि अध्यक्ष हुनुहुन्छ होइन, अस्तित्व जोगाउन के गर्नु पर्ला अनि विकास ब्याङ्कहरू नियमनको पाटोमा आफ्नो इमान्दारिताको पाटोमा अहिले कुन अवस्थामा छन्?
अब यो क्वेसनमा नै कसरी गरिदिनु भन्दाखेरि अस्तित्व जोगाउनुको लागि भनेर क्वेसन गरिदिनु भएको हुनाले चाहिँ होइन, अब हामी सायद त्यस्तो उसमा पनि पुगिसकेका छैनौँ कि विकास ब्याङ्कहरूले अस्तित्वै जोगाउनु पर्ने भनेर सोच्नुपर्ने स्थितिमा सायद हामी पुगेका छैनौँ र होपफुल्ली पुग्दैनौँ पनि होइन। अहिले मैले अघि पनि भन्दै भने त्यस्तो आत्तिनुपर्ने स्थिति होइन। हामीले बारम्बार बेला बेलामा यो अलिकति केही आवाज उठाइराखेको के हो भन्दाखेरि sometimes before it is too late होइन, हामीले त्यो कुरो उठाउनु पर्ने भएकोले उठाएको, आत्तिहाल्नुपर्ने त्यस्तो केही पनि होइन। अस्तित्वै हाम्रो मेटिसक्नु लागेको पनि यो डेफिनेटली पनि होइन। र अर्को कुरो हाम्रो जति पनि भनौँ न हामीले नै काम गर्ने परिपाटी, हामीले काम गर्ने हाम्रो इन्टरनल कुराहरू जति पनि छन्, हामी अगेन अर्को कुरो के हामीले बुझ्नुपर्छ भन्दाखेरि हामी we are equally regulated by NRB as are commercial banks होइन। उहाँहरूका पनि जस्तै अब विश्रुत सर पनि अहिले पो हामी कहाँ हाम्रो डिपार्टमेन्टको हेड भएर आउनुभयो, तर सधैँ यहाँ हुनुहुन्थेन र सधैँ बस्नुहुन्न फेरि कुनै दिन, किनभने त्यो मुभमेन्ट रहि नै रहने हुनाले चाहिँ। तर के हो भन्दाखेरि हामीले whether it's development banks or whether it's commercial banks होइन, हामीले अहिले चाहिँ के गर्नुपर्ने देखिन्छ भन्दाखेरि मैले बिहान पनि यही उसमा भनेको थिएँ, हामीले क्वान्टिटी मात्रै विचार नगरेर अब चाहिँ क्वालिटीतिर भनेको हाम्रो बिजनेसको साइडमा we really need to focus a bit more on our quality होइन। हामीले के हेर्नु पऱ्यो भन्दाखेरि आजभन्दा 20-25 वर्ष अगाडिको ब्याङ्किङ सेक्टर त्यति बेला ब्याङ्किङ सेक्टरको एउटा जुन गुडविल थियो, जुन चार्म थियो र ब्याङ्किङ सेक्टरलाई जनमानसले जसरी हेर्थ्यो, त्यो सिनारियो चाहिँ इन्टायरली चेन्ज भएको अहिले हामी यो कुरा सर्वविदितै छ। र त्यो गर्नुको लागि चाहिँ हामी ब्याङ्किङ सेक्टरभित्रका मान्छेहरूले, चाहे यो विकास ब्याङ्क मात्रै होइन, कमर्सियल ब्याङ्क र फाइनेन्स कम्पनी, हामीले चाहिँ एकदमै मेहनत गरेर क्वालिटी सर्भिस, क्वालिटी बिजनेस होइन, without crossing a certain line हामी त्यो गर्नु सकेको खण्डमा चाहिँ मैले चाहिँ अस्तित्व चाहिँ भनिनँ, तर हामी हाम्रो पुरानो साखमा हामी पुग्न सक्ने हिसाबले काम गर्नुपर्ने चाहिँ म देख्छु।
ओके, यसको अर्थ अबको 10 वर्षपछि विकास ब्याङ्कहरू अझ बलियो रूपमा पनि आउन सक्ने स्थिति पनि त रहन्छन्, त्यो सम्भावना त छ छोटोमा।
धन्यवाद। सम्भावना एउटा चाहिँ सम्भावना भनेको जहिले पनि जिन्दगीमा हरेक चिजको सम्भावना ओपनै राख्नुपर्छ होइन, किनभने पोसिबल नहुने भनेको कुरै केही पनि छैन। तर यसको लागि मैले अहिले जुन भने नि लेभल प्लेइङ फिल्ड चाहिँ चाहिन्छ कि होइन भने totally it needs to be segregated हरेक हिसाबमा के होइन, मार्केटै बेग्लै बनाइदिनु पऱ्यो, विकास ब्याङ्कहरूको डिपोजिट कलेक्सन मोडालिटी फरक बनाइदिनु, त्यो सबै। तर हाम्रो अहिले के छ भन्दाखेरि मैले भने नि एकदम मैले briefly, I know we are running short of time, हाम्रो कस्ट अफ फन्ड कम्पिटेटिभ बनाइदिनुको लागि हामीले करेन्ट अकाउन्टमा कमर्सियल ब्याङ्क जतिकै हाम्रो पहुँच हुनु पऱ्यो, होइन भने हामी कस्ट अफ फन्डमा हामी कहिले पनि कम्पिट गर्न सक्दैनौँ। विकास ब्याङ्क जहिले पनि महँगो नै भनिन्छ। त्यस्तै अघि उहाँले पनि भन्नुभयो, चाहे बिड भनौँ चाहे ग्यारेन्टिज भनौँ, जहाँ चाहिँ त्यो मैले शब्द ठ्याक्कै एउटा पर्टिकुलर चलाउन चाहिँ चाहिनँ, तर त्यो चाहिँ it's as if no certain things are reserve only for commercial banks र हामी चाहिँ त्यसमा चाहिँ रेस्ट्रिक्सन जुन भइरहेछ त्यो हुने बित्तिकै के हो भन्दाखेरि we cannot provide the entire gamut of services. So यी सबै परिपाटी हामीले चेन्ज गर्नु सकेको खण्डमा चाहिँ 10 वर्षपछि पनि हामीले फर्केर हेर्दाखेरि विकास ब्याङ्क अहिलेको लेभल हेर्नु योभन्दा धेरै राम्रोमा हामी जान सक्छौँ। तर त्यसको लागि चाहिँ अगेन मेरो चाहिँ हाम्रा पोलिसी मेकर्सहरू भनेको अब विश्व सरले रिप्रेजेन्ट गर्नुभएको राष्ट्र ब्याङ्क मात्रै होइन, सरकारलाई पनि हामीलाई हात खुट्टा बाँधेर सँगै कुद भनेर चाहिँ हामी कुद्न सक्दैनौँ। लेभल प्लेइङ फिल्ड हामीलाई चाहिन्छ। त्यो हुँदाखेरि चाहिँ there is absolutely no doubt हामी आजको 10 वर्षमा योभन्दा धेरै राम्रो स्थितिमा आइपुग्छौँ।
ओके ओके, म सुदीप सरतर्फ जान चाहेँ। अहिलेकै गतिमा अगाडि बढियो भने 88वटाबाट हामी 17वटा झरेका छौँ होइन, भोलिका दिनमा त्यसबाट पनि अझै सङ्ख्या घट्न सक्ने स्थिति रहन्छ। तपाईँले अबको भविष्य चाहिँ विकास ब्याङ्कहरूको कस्तो देख्नु भएको छ? यो सङ्ख्या घटेर अब जेरोमा आउला अथवा सबै ब्याङ्कहरू वाणिज्य ब्याङ्कमा विकास हुने हुन् कि माथि चढ्ने हुन् कि अथवा चाहिँ के होला? राष्ट्र ब्याङ्कले फोर्स मर्जरको नीति ल्याएर अझ घटाउने नीति ल्याला कि अबको भविष्य कस्तो देख्नु भएको छ तपाईँले एज अ लगानीकर्ता, एज अ अध्यक्ष?
यो भविष्य हेर्नलाई त अलिकति गाह्रै हुन्छ होइन, तर अहिलेको अघि पनि मैले अलिकति ट्रेन्डहरू हेर्दाखेरि चाहिँ अहिले हामी एकदम कम्पिटेटिभ इन्भाइरोमेन्टमा छौँ। त्यो कम्पिटेटिभ इन्भाइरोमेन्टमा चाहिँ सर्टन डिसएडभान्टेजहरू हामीसँग, अघि हाम्रो सुयोगजीले पनि भन्नुभयो, हामी डिसएडभान्टेजमा छौँ। त्यो डिसएडभान्टेजले गर्दाखेरि हाम्रो सस्टेनेबिलिटीमा क्वेसन गरेको कारण त्यो हो। तर एट the same time अब समय समयको कुरा हुन्छ। आजको दिनमा हेऱ्यो भने अब लट अफ भनौँ न इभन कमर्सियल ब्याङ्कबाट ठुल्ठुलो क्लाइन्टहरू पनि तल पनि आइराख्नु भएको छ। हाम्रो कोर बिजनेस हेऱ्यो भने सायद हामी सबैको एउटै होला, स्मल बिजनेस स्मल इन्टरप्राइजमै हाम्रो फोकस छ होइन। त्यसलाई सर्भिस गर्ने चाहिँ सबभन्दा ठुलो हाम्रै रोल छ। तर एट the same time हेर्नुभयो भने फेरि पर्सेन्टेज वाइज हेऱ्यो भने हाम्रो भनेको अहिले 9% 10बाट पनि अलिकति झरेको जस्तो देखिन्छ होइन। त्यसले गर्दाखेरि त्यही कारण चाहिँ क्वेसन गर्ने कारण चाहिँ यो अझै घट्दै जाने हो कि भन्ने एउटा क्वेसन चाहिँ त्यहाँनिर हो। यसलाई यसले डिफ्रेन्ट रूप लिन सक्छ। अघि भन्नु भने अस्तित्वको कुरा भन्दा पनि रूप के लिन्छ भन्ने कुरा हो। त्यो रूप के लिने भन्ने चाहिँ राष्ट्र ब्याङ्कले गाइडलाइन हामीलाई कसरी बनाइन्छ होइन, यिनीहरूलाई जोगाउनुपर्छ, यिनीहरूलाई चाहिँ यही तरिकाले नै अगाडि बढाउनुपर्छ भन्यो भने हाम्रो सर्टन चाहिँ उहरूलाई मागहरूलाई पुरा गरिदिनु पऱ्यो होइन।
अहिलेकै गतिमा गइयो भने चाहिँ
अहिलेकै तरिकाले गइदियो भने चाहिँ अलिकति डिफिकल्ट देखिन्छ हामीलाई पनि सोच्नलाई चाहिँ यो is this the way to do business long टर्ममा चाहिँ हो भनेर क्वेसन मार्क चाहिँ भइरहेछ।
ओके, म अन्तिममा अब विष्णु सरतर्फ आउन चाहेँ, फ्लोरमा उठेका प्रश्नसहित यो विकास ब्याङ्कहरूलाई अहिलेकै गतिमा अगाडि बढाउँछ राष्ट्र ब्याङ्कले अथवा नयाँ कार्यदिशा नयाँ गाइडलाइन बनाएर फरक ढङ्गले अगाडि बढाउँछ, त्यो सहितको फ्लोरमा उठेको प्रश्नसहित अन्तिम प्रश्न।
बेसिकली अब यो सस्टेनेबिलिटीकै कुरा भयो होइन। अब मेरो विचारमा साथीहरूले तल जुन फ्लोरबाट आएको क्वेसन छ त्यो पनि सस्टेनेबिलिटी यता यही अवस्थामा यही स्थितिमा चाहिँ विकास ब्याङ्कहरू अबको 5 इयर्स 10 इयर्समा कहाँ पुग्छ भन्ने कुरा हो होइन। अहिले डाटा हेर्दाखेरि 643 अर्ब रुपियाँ चाहिँ डेभलपमेन्ट ब्याङ्कमा डिपोजिट छ हामीले हेर्दाखेरि, र 541 अर्ब रुपियाँ लोन छ।
अब यो 643 अर्ब र 541 अर्ब रुपियाँ भनेको यो पब्लिकले चाहिँ एक लेभलको कन्फिडेन्स डेभलप गरेर राखेको पैसा त होला नि, यतिकै त राखेको होइन होला, होइन? त्यो पोइन्ट अफ भ्यूबाट डेभलपमेन्ट ब्याङ्कमा पब्लिकको कन्फिडेन्स र पब्लिकको जुन एक्सेसिबिलिटी छ, त्यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि डेभलपमेन्ट ब्याङ्कहरू चाहिन्छ जस्तो लाग्छ मलाई। र लङ टर्ममा हेर्ने हो भने हेर्नुहोस्, अब लङ टर्ममा जस्तै 10 इयर्स हेन्स अथवा 5 इयर्स हेन्स के हुन्छ भन्ने कुरा ब्याङ्किङमा भन्न अलिक गाह्रो छ जस्तो लाग्छ कि, किनभने अबको 5 इयर्समा फिनटेकले कस्तो रूप लिन्छ, एआईले कस्तो रूप लिन्छ, we don't know that, होइन? जस्तो हामी पनि भनौँ न एज अ रेगुलेटर हामीले पनि एआईसँग रिलेटेड कतिपय कुराहरू हामीले पनि सिक्नुपर्ने अवस्थाहरू छन्, किनभने यो नसिकिकन अबको नयाँ जुन जेनेरेसनको लागि, जुन अब हामी यो जेनजी भन्छौँ होइन, जेनजीले जुन काम गरिरहेछन्, जुन हिसाबले उनीहरूको पर्सेप्सन छ, जुन काम जुन जुन तरिकाले उनीहरूले विश्वलाई पर्सिभ गर्छन्, त्योसँग हामी अलिकति कमेन्सुरेट भन्नु हुन सकेनौँ भने चाहिँ हाम्रो ब्याङ्किङ चाहिँ it will not survive भन्ने कुरा हो। अब only thing is that about the sustainability, हामी के भन्छौँ भने development bank they are equally capable. Specially म त के भन्छु भने अझै रिजनल लेभलको डेभलपमेन्ट ब्याङ्कमा झन् प्रमोट गर्नुपर्छ भन्छु क्या, किनभने मैले भने नि अघि यो जियोग्राफिकल एट्याचमेन्ट भन्ने कुरो बडो गजबको कुरा हुन्छ क्या, होइन? अब हाम्रो सेक्टरमा अथवा हाम्रो ठाउँमा, हाम्रो जिल्लामा हाम्रो ब्याङ्क भनिसकेपछि that's something else, होइन? त्यसको छुट्टै स्टोरी छुट्टै हुन्छ क्या। सो I don't think फरक रेगुलेसन गर्दैमा, जस्तै अब रिजनल लेभलका डेभलपमेन्ट ब्याङ्क र साना डेभलपमेन्ट ब्याङ्कहरू जसको क्यापिटल बेस अथवा जसको क्यापिटल साइज अलिक कम छ, तिनीहरूलाई छुट्टै रेगुलेसन ल्याउने यताकुता कुराहरू धेरैचोटि उठिसकेको छ। त्यसमा पनि राष्ट्र ब्याङ्क त्यसको स्टडीको क्रममै छ र I don't think there are some different types of regulations required.
Okay, धन्यवाद यहाँलाई। यससँगै हाम्रो यो तेस्रो सेसन पनि लगभग सकिएको छ। हामीले विकास ब्याङ्कको दिगोपना, विगतको अवस्था र अहिलेको अवस्था अनि भविष्य कस्तो हुन्छ भन्ने विषयमा यस सत्रमा छलफल गऱ्यौँ। यसका निमित्त नेपाल राष्ट्र ब्याङ्कबाट यहाँसम्म पाल्नुभएका विश्रुत थापाज्यू, कार्यकारी निर्देशकज्यूलाई धेरै धेरै धन्यवाद। यसै गरी कामना सेवा विकास ब्याङ्कबाट अध्यक्षज्यू पाल्नुभएको छ सुदीप आचार्यज्यू, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यसै गरी सुयोग श्रेष्ठज्यू हुनुहुन्छ, नेपाल डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसनका अध्यक्षज्यू, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी झापाबाट यही सत्रका निमित्त, यही ब्याङ्किङ डिस्कोर्स सहित कामका निमित्त काठमाडौँ पाल्नुभएका इन्द्रकुमार एक्सेल डेभलपमेन्ट ब्याङ्क विकास ब्याङ्कका सिइओ सर हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यससँगै लगभग यो सेसन सकिएको घोषणा पनि गर्न चाहन्छु। धन्यवाद।